कानुनको परिपालनाका लागि तथ्य र सूचना विश्लेषणसहित र साथै यसै आरोपबाट हस्तान्तरण मूल्य सम्बन्धी
चाहन्छु। अब नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री कमलेश
कर प्रशासकहरू, उपस्थित उद्यमी व्यवसायी मित्र, राष्ट्रिय कर दिवस 2082 को अध्यक्षता
ड्यासमा आसीन प्रमुख अतिथि आदरणीय अर्थमन्त्री श्री रामेश्वर प्रसाद खनाल सायद उहाँ आइपुग्नु भएको छैन र यो ज्यूलाई सादर अनुरोध गर्दछु। यसरी नै श्री रामजी बरालज्यूलाई सादर अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि निवेदन गर्दछु। यसरी नै निर्देशकज्यू, सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रका प्रमुखज्यू, प्रमुखज्यूहरू, जीआईजेड राज प्रोजेक्टका प्रतिनिधि कार्यालयका प्रमुख कर अधिकृतज्यूहरू लगायत अन्य व्यक्तित्व कर परिवारका सदस्यहरू सबैलाई यथास्थानमा आसन ग्रहण गर्न समारोहका अध्यक्षज्यूको अनुमति लिएर कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यमा सहयोग गरिदिन हुन जिम्मेवारीमा रहनुभएका सर म्याडम, जिम्मेवारीमा रहनुभएका प्राविधिक सर म्याडमहरूलाई सहजीकरणको लागि रामेश्वर प्रसाद खनालज्यू, विशिष्ट अतिथि अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय
ज्यू, श्रीमान राजस्व सचिवज्यू, नेपाल उद्योग वाणिज्य अध्यक्षज्यू, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका कार्य सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्र र सार्वजनिक ऋण प्रमुख कर अधिकृतज्यूहरू, शाखा अधिकृत कर अधिकृतज्यूहरू, विभिन्न सङ्घ संस्था पेसागत सङ्गठनका विक्रम सम्वत 2054 मंसिर 1 राष्ट्रिय कर दिवसको रूपमा हामी मनाउँदै आइरहेका छौँ। यस परिवार हर्षित भएको छ। यस दिवसले हामी सबैमा बनाउने राजस्व प्रशासनको विस्तार र आधुनिकीकरण र दरमा सामयिक सुधार गर्दै कर प्रणालीलाई थप 40,000 व्यवसायिक 5 लाख 50 लाख मूल्य अभिवृद्धि करतर्फ 3,53,000 81-82मा करिब 584 अर्ब राजस्व 83-83का लागि 737 अर्ब राजस्व सङ्कलनको बावजुद यो चुनौतीपूर्ण लक्ष्य हासिल गर्नका लागि विभागले परिवर्तन पनि अवलम्बन गरेको छ।
तालीले हौसला बढाइदिनु होला। सबैभन्दा बढी मोहकर दाखिला गर्ने नेपाल दूरसञ्चार कम्पनी।
एफएनसिसिआई सिएनआई चेम्बरका
दिनमा मन्त्रीहरू जति आउँदा पनि यति बुझेको मन्त्री यति
अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायज्यू।
यति नै राजस्वको वृद्धि हुने हो र सरकारले तोकेको लक्ष्य।
राजस्व विभाग सबै उद्योगी व्यवसायी एवं सरोकारवालाहरूलाई हार्दिक स्वतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको थियो भने जेनजी आन्दोलनपछि
धन्यवाद। कार्यक्रम सञ्चालक का छाता सङ्गठनका पदाधिकारीज्यूहरू, नेपाल सरकारका यो आजको यो कार्यक्रममा यो कर दिवसको चाहिँ
करदाता व्यवसायीहरू, करदाता सम्पूर्ण महानुभावहरू, पत्र
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अन्तर्राष्ट्रिय तथा समग्र कर प्रशासन परिवारलाई
सचिवज्यूहरू र सम्पूर्ण मित्रहरू।
को मात्र कार्यक्रम होइन, यो करदाता र कर प्रशासन दुवैले।